मेरो कविताको शीर्षक छ भोकको भित्तो। मलाई अस्पताल पटक्कै मन पर्दैन। मलाई अस्पताल पटक्कै मन पर्दैन जहाँ जे पनि हुन सक्छ। निमेषभरमै एउटा जिन्दगी मृत घोषित हुन सक्छ। मृत शरीरमाथि लालची राजनीति हुन सक्छ। आमाहरूका माडवारीहरू खोलिन सक्छन्, राखिन सक्छन् धरौटीमा पत्नीका तिलहरीहरू अथवा लोग्नेको सञ्चय कोष। न्यूनतम रकममा धितोमा फस्न सक्छन् धानखेतहरू, फस्टाउँछन् ठुला घरेहरूका व्यापार। जबसम्म खल्ती खाली हुँदैन, जबसम्म खल्ती खाली हुँदैन त्यहाँ लासको पनि उपचार चलिरहन्छ। मर्नु कुनै अनौठो हुँदै होइन, मर्नु कुनै अनौठो हुँदै होइन र बाँच्नु पनि उस्तो ठुलो उपलब्धि नमानौँ। मर्नु बाँच्नु नियति हो, स्वीकार्नै पर्छ। कुरा अवस्थाको हो, कुरा अवस्थाको हो। अस्पतालमा अवस्थाको बेमौसमी खेती चलिरहन्छ। कति माहिर छन् खुन चुस्न हामीले मानेका देउताहरू, कति माहिर छन् खुन चुस्न हामीले मानेका देउताहरू। राखिदेऊ तिनका सामु एउटा भोको मान्छे र सोध, राखिदेऊ तिनका सामु एउटा भोको मान्छे र सोध बाँच्ने उपाय सोध। विनम्रताका साथ उपचार विधि मिठो बोलीमा भन्नेछन्, समस्या गहिरो छ, कोसिस गर्नेछौँ। अनि लेखिदिनेछन् लालची मसीले एक पाती ओखतीको सिफारिस। अस्पतालका भोका भित्ताहरूले कहिले बुझ्दैनन् भोको मान्छेको आवश्यकता औषधि होइन, रोटी हो। धन्यवाद।